सम्पूर्ण साथीहरुमा नमस्कार, म ऋषि सापकोटा। शिक्षक लाइसेन्स निम्न माध्यमिक तह र माध्यमिक तह तयारी गर्ने सम्पूर्ण साथीहरूलाई आजको सेसनमा स्वागत गर्न चाहन्छु। आज हामी नेपालको शैक्षिक इतिहासबाट सोध्न सक्ने कम्तीमा 50वटा प्रश्नभन्दा पनि बढी प्रश्नहरू यस भिडियोमा राख्नेछौँ। तपाईँले यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अब शिक्षक लाइसेन्स खुल्दैछ, तपाईँ क्लासमा जोडिन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर 9844700886 पनि तपाईँले म्यासेज गर्न सक्नुहुनेछ। ओके, प्रश्न नम्बर 1 यस प्रकारको छ। प्राचीनकालीन शिक्षा पद्धतिमा वेद छुटेको रहेछ। वेदको अध्ययनपछि सन्यास लिने महिलालाई के भनिन्छ? वेदको अध्ययनपछि सन्यास लिने महिलालाई के भनिन्छ? यसको सही जवाब तपाईँले कमेन्ट गर्नुहोला है। यसको सही जवाब भनेको ब्रह्मावादिनी। सम्झिनुहोस्, सन्यास लिएपछि ब्रह्म हुने। भनेपछि सन्यास आयो भने तपाईँले के सम्झिने भन्दा सन्यास आइसकेपछि जहिले पनि के बुझ्नु भने सन्यास आयो भने ब्रह्म भइन्छ, ब्रह्मचारी भइन्छ नि हैन, बिहे नगरिकन बस्ने, यस्तो खालको सन्यास ल्याइसकेपछि ब्रह्म भइन्छ भनेर सम्झिनु होला। प्रश्न नम्बर 2, प्राचीनकालीन शिक्षा पद्धतिमा वेदको अध्ययन सकेपछि गृहस्थ प्रवेश गर्ने महिलालाई के भनिन्छ? सधु वधु। सम्झिनु भनेको चाहिँ वधु भनेको चाहिँ तपाईँको घरमा बिहा गर्छन् नि हैन, वर र वधु हो। वधु भनेपछि गृह, गृह भनेको घर, बिहा गरेपछि घरमा जान्छन्, त्यही भएर यसरी सम्झिने तरिका त्यो हो है। लिच्छवी कालको शैक्षिक क्षेत्र हेर्ने प्रशासनिक अङ्ग कुन हो? लिच्छवी कालको शैक्षिक क्षेत्र हेर्ने प्रशासनिक अङ्ग कुन हो? अग्रहार। हेर्नुहोस् है, छवि आएपछि छविसँग के छ भन्दा हार, छवि भएको शैक्षिक हेर्ने भनेको हार, छवि हार। यदि लिच्छवी कालको शैक्षिक क्षेत्र हेर्नुहोस् है, शैक्षिक क्षेत्र हेर्ने प्रशासनिक छविमा के हुँदो रहेछ भन्दा शैक्षिक क्षेत्र हेर्ने भनेको चाहिँ छवि भएको शैक्षिक हेर्ने भनेको चाहिँ कसले रहेछ? हारले रहेछ, अग्रहार। है, यसरी सम्झिन सकिन्छ। प्रश्न नम्बर 3, आधार शिक्षाको सुरुवात कहिले भएको? आधार शिक्षाको सुरुवात कहिले भएको थियो? यसको सही जवाब विक्रम सम्वत 2004। आधार हेर्नुहोस् है, आधार शिक्षा 4, आधार शिक्षा 4 वर्षबाट सुरु हुन्छ। जस्तै विद्यार्थीहरू पढ्न पनि, बच्चाहरू पढ्न पनि त कहाँ जान्छन् भन्दा विद्यालय जान्छन्। उही 4 वर्ष पुरा भएपछि हो नि त, पुरा भएपछि नि त। त्यही भएर तपाईँले के बुझ्नुहोस् भन्दा आधार भन्दा बित्तिकै 4बाट सुरु है। प्रश्न नम्बर 5, शिक्षा प्रेमी राजा भनेर कसलाई चिनिन्छ? शिक्षा प्रेमी भनेको चाहिँ राम शाह। राम शाह चाहिँ शिक्षा प्रेमी, राम राम शिक्षा प्रेमी, राम राम शिक्षा प्रेमी। जस्तै हामीले शिक्षा प्रेमी के भन्छ, राम is eating rice भनेर त ग्रामरमा चाहिँ जहिलेसुकै राम राम पढ्छौँ नि, राम भन्ने श्याम भन्दा नि बढी सबभन्दा राम is a boy, Ram एउटा केटा हो, यसरी पढ्छौँ नि। त्यही भएर राम भनेको के रहेछ? शिक्षा प्रेमी रहेछ। नेपालमा आधुनिक सैनिक शिक्षा दिने व्यक्ति कुन? आधुनिक सैनिक शिक्षा भनौँ है। यसको सही एन्सर चाहिँ भीमसेन थापा हुन्। आशै भीमको, आशै भनेको के हो? आधुनिक सैनिक शिक्षा। आशै कसको? भीमको, आशै भीमको छ है। आधुनिक सैनिक शिक्षा कसले भन्दा भीम शमशेरले, आशै भीमको। नेपालमा सैनिक शिक्षा र छात्रवृत्तिको सुरुवात गर्ने व्यक्ति को हुन्? पृथ्वीनारायण शाह है। आधुनिक सैनिक शिक्षा भनौँ भने भीमसेन थापा, आशै भीमको। नेपालमा सैनिक शिक्षा र छात्रवृत्तिको सुरुवात गर्ने व्यक्ति, सैनिक शिक्षा र छात्रवृत्तिको सुरुवात गर्ने व्यक्ति भनेको चाहिँ पृथ्वीनारायण शाह हो। छात्र भनेको चाहिँ पृथ्वीनारायण शाह भनेर सम्झिनुहोस् है। छात्रवृत्ति र झन्डाको प्रयोग गर्ने पनि पृथ्वीनारायण शाह हो है। वैदिक कालमा शिक्षा दिने कार्य कोबाट प्रारम्भ हुन्थ्यो? वैदिक कालमा शिक्षा दिने कार्य ऋषिमुनिबाट हुन्थ्यो, यसलाई सूत्रै चाहिएन। धर्मबाट शिक्षालाई छुट्याउने व्यक्ति कुन? धर्मबाट छुट्याइसकेपछि सिद्धिन्छ, त्यही भएर सिद्धि नरसिंह मल्ल। हेर्नुहोस् है, धर्मबाट शिक्षा छुट्याउने भनेपछि के हुन्छ? सिद्धिन्छ। धर्मबाट शिक्षा छुट्याइसके छुट्टिनु भनेको चाहिँ जस्तै यो एउटा बल थियो, बललाई हामीले के गर्यौँ भन्दा छुट्यायौँ, यसलाई आधा आधा गऱ्यौँ भनेपछि, आधा आधा गरेपछि यो त के भयो? सक्को नि त, सिद्धो नि त हो। त्यही भएर धर्मबाट शिक्षा छुट्याइयो भनेपछि के भयो? सिद्धिन्छ। सिद्धिने भनेको चाहिँ के हो भन्दा सिद्धि नरसिंह मल्ल है। सिद्धिने भनेको के हो? सिद्धि नरसिंह मल्ल। मल्लकालमा व्यावसायिक शिक्षाको माध्यमबाट सिप सिकाउने राजा कुन? व्यवसाय सिकाउने मान्छेलाई जहिले पनि जय भन्छौँ हामीले। व्यवसाय तपाईँलाई कसैले व्यवसाय गर्न सिकायो भने, के भन्ने? जय भन्ने है, जय भन्ने। व्यावसायिक सिप सिकाउन पर्यो भने के भन्ने? जय भन्ने। व्यावसायिक सिप सिकाउन पर्यो भने चाहिँ जय भन्ने है त।
प्रश्न नम्बर 12, प्राचीनकालीन शिक्षा पद्धतिमा पैसा लिएर ट्युसन पढाउने कामलाई के भनिन्छ? प्राचीनकालीन शिक्षा पद्धतिमा पैसा लिएर ट्युसन पढाउने कामलाई के भनिन्छ? यो वृत्तका अध्ययन है। पैसा लिएर ट्युसन पढाउने भनेको चाहिँ के रहेछ? वृत्तका अध्ययन है, वृत्तका अध्ययन है, वृत्तका अध्ययन। पैसा लिएर ट्युसन पढाउने भनेको चाहिँ के छ भन्दा वृत्तका अध्ययन, वृत्तका पैसा लिएर ट्युसन पढाउने सर चाहिँ भूत हुन्, त्यही भएर भित्र भन्ने सम्झिने है। पैसा लिएर ट्युसन पढाउने सर के रहेछन्? भूत रहेछन्, वृत्तका अध्ययन भनेर सम्झिन सकिन्छ है त। प्राचीन शिक्षा पद्धतिमा कुन धर्मबाट अनुप्रयास रहेको प्राचीन शिक्षा पद्धति, यो प्राचीन शिक्षा पद्धति कुन धर्मबाट अनुप्राणित रहेको पाइन्छ भनेको छ? वैदिक धर्मबाट। एकदमै इम्पोर्टेन्ट क्वेसन हो। प्राचीन शिक्षा पद्धति कुन धर्मबाट अनुप्राणित रहेको पाइन्छ भनेर सोधेको। यसको सही जवाब भनेको चाहिँ वैदिक धर्म भइहाल्यो। अर्को प्रश्न, नेपाली भाषालाई राजभाषाका रूपमा मान्यता दिने व्यक्ति को हुन्? पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह नेपाली भाषालाई राजभाषा भनेपछि राजभाषा भनेको चाहिँ पृथ्वीभरि, त्यही भएर राजभाषा भनेपछि पृथ्वीभरि हो नि त, त्यही भएर पृथ्वीनारायण शाह। नेपाली भाषालाई राजभाषा है, मैले एकदम सर्टकट पढाएको छु, अलिकति गाह्रो भएको कारणले, बिरामी भएको कारणले। नेपाली भाषालाई राजभाषाको रूपमा मान्यता दिने भनेको चाहिँ के रहेछ? नेपाली भाषा राजभाषा पृथ्वी, राजभाषा भनेपछि पृथ्वी, नेपाली भाषा राजभाषा भनेपछि पृथ्वीभरि हुन्छ, त्यही भएर पृथ्वीनारायण शाह है त। अर्को छ, शिक्षाको नाममा धर्मको प्रचार गर्ने धार्मिक शिक्षा दिने कार्य कसले गरेका थिए भनेको छ। यसको सही जवाब भनेको चाहिँ सिद्धि नरसिंह मल्ल। यिनले चाहिँ के धर्मबाट छुट्याएका पनि थिए है, शिक्षालाई धर्मबाट छुट्याएका पनि थिए। धर्मको शिक्षा दिने सिद्धिने, धर्मको शिक्षा जस्तै तपाईँले विद्यालयमा गएर तपाईँको आफ्नो जुन धर्म हो, तपाईँ हिन्दू धर्म मान्नुहुन्छ भने हिन्दू धर्मको प्रचार गर्ने, बौद्ध धर्म हुनुहुन्छ भने बौद्ध धर्मको प्रचार गर्ने, तपाईँको इसाई हुनुहुन्छ इस्लाम हुनुहुन्छ भने त्यसकै प्रचार गर्नु लाग्नुभयो भने तपाईँ के हो? सिद्धिने हो। त्यही भएर धर्मको नाम प्रचार गर्ने भनेको चाहिँ के रहेछ? सिद्धिने हो, त्यही भएर सिद्धि नरसिंह मल्ल। नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने व्यक्ति को हुन्? अङ्ग्रेजी भनेको चाहिँ जय पृथ्वीबहादुर के अरे जङ्गबहादुर राणा। तपाईँको जङ्गबहादुरले चाहिँ 10 बजे अङ्ग्रेजी सिक्न जङ्गिनी। 10 बजे भनेको के है चाहिँ मैले थाहा, यो 10 बजीले 1910मा 10 बजी सुरु भएको के हो, त्यही भएर म 10 बजे अङ्ग्रेजी सिक्न चाहिँ जङ्गिनी भन्ने सूत्र राखिदिएको छु नि, यो सूत्र भनेपछि 10 बजे अङ्ग्रेजी सिक्न के गर्ने? जङ्गिनी। त्यो भनेको के होला? 10 बजे अङ्ग्रेजी सिक्न जङ्गिनी भनेको के होला भन्दा 1910मा चाहिँ अङ्ग्रेजी स्कुलको सुरुवात भयो, अङ्ग्रेजी पढ्न सुरु भयो भन्न खोजेको है त। नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात कहिले भयो भन्दा 1910 यहाँ आइसकेको रहेछ, मलाई थाहा थिएन है। 1910 10 बजे अङ्ग्रेजी सिक्न जङ्गिनी भनेको चाहिँ 1910बाट चाहिँ अङ्ग्रेजी पढाइ चाहिँ सुरु हुन लागेको रहेछ भन्ने कुरा है। दरबार स्कुलको स्थापना डबल ना भएछ। दरबार स्कुलको स्थापना कहिलेदेखि भयो भनेछ, कहिलेदेखि भयो भनेको छ 1900, त्यही जब अङ्ग्रेजी सिक्न सुरु गर्यो त्यही भएर दरबारको स्कुल त्यो थापाथलीको दाख चोकमा चाहिँ सुरु भएको थियो है, काठमाडौँको थापाथलीको दाख चोकमा है। दरबार स्कुलको पहिलो प्रधानाध्यापक, यो धेरैचोटि क्वेसन सोधेको छ। प्रधानाध्यापक आयो भने मिस्टर त थापै हाल्नुपर्छ है, सुपरिवेष्टक आयो भने आर, सुपरी आर आउँछ, अनि मिस्टर क्यानिङ है, यसको सही जवाब मिस्टर क्यानिङ। दरबार स्कुलको पहिलो प्रधानाध्यापक के हो, को हो? मिस्टर क्यानिङ। दरबार स्कुलको पहिलो सुपरी री आउँदा बित्तिकै मैले के भन्दै भन्दा आर आउँछ, री आउँदा बित्तिकै आर आउँछ, मिस्टर रोस है, मिस्टर रोस। प्रश्न नम्बर 21, दरबार स्कुलको पहिलो नेपाली प्रधानाध्यापक को भन्दा रुद्रराज पाण्डे है। दरबार स्कुलको पहिलो नेपाली प्रधानाध्यापक को हुन्? रुद्रराज पाण्डे। प्रश्न नम्बर 22, दरबार स्कुलमा सर्वसाधारणले पनि शिक्षा पाउने कार्यको थालनी कुन प्रधानमन्त्री? सर्वसाधारणले पनि पढ्न पाए। पहिला पहिला राणाका छोराछोरी अब तपाईँको मात्रै पाउँथे भने होइन, पछि चाहिँ सर्वसाधारणले पाउने भनेको यो वीर शमशेरले। यो वीर शमशेरले के गर्दै भने अर्को महिला शिक्षाहरूको पनि सुरुवात है, महिला शिक्षाको पनि सुरुवात गरेको यिनै हुन् महिला शिक्षा है। महिला शिक्षाको सुरुवात गर्ने पनि कसले रहेछ भन्दा ए वीर शमशेरले हुन् है। कसले रहेछ भन्दा वीर शमशेरले। महिला शिक्षाको सुरुवात गर्ने पनि को रहेछन्? वीर शमशेर है त। निवृत्ति भरण कोष ऐन कहिले प्रमाणित भयो? निवृत्ति भरण भनेको तपाईँलाई थाहा छैन होला, जस्तै पेन्सन भन्छ नि तपाईँले, शिक्षकहरूले पेन्सन आउँछ हाम्रो भन्छ नि, हो पेन्सनको कुरा है यो। निवृत्ति भरण कोष ऐन कहिले प्रमाणित भयो भनेको छ यो भनेको चाहिँ 2075 12 महिना 4 गते है। निवृत्ति भरण कोष ऐन कहिले प्रमाणित? निवृत्ति भरण कोष ऐन कहिले प्रमाणित भयो? 2075 12 महिना 4 गते। नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री को हुन्? प्राविधिक शिक्षाको खाँचो छ भन्ने, प्राविधिक खाँचो छ भन्ने चाहिँ वीर शमशेर है, खाँचो छ भन्ने। तर प्राविधिक शिक्षाको सुरुवात गर्ने व्यक्ति फेरि फरक हुन है। वैकल्पिक प्राथमिक विद्यालय कति रहेका छन्? वैकल्पिक प्राथमिक विद्यालय 275 रहेका छन् है। वैकल्पिक प्राथमिक विद्यालय कति रहेका छन्? 275 रहेका छन्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075लाई कसले स्वीकृत गरेको भन्दा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075लाई कसले स्वीकृत गरेको? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। प्रश्न नम्बर 27, सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? समकक्षतामा आइन्छ है, सक्षमतामा आइन्छ। सक्षमतामा त 2076 हो। यहाँ के लेखेको छ भन्दा समकक्षतामा आधारित पहिलो पाठ्यक्रम कुन हो भन्दा यो आधारभूत शिक्षा पाठ्यक्रम 2069, आधारभूत शिक्षा पाठ्यक्रम 2069, आधारभूत शिक्षा पाठ्यक्रम 2069 है, आधारभूत शिक्षा पाठ्यक्रम 2069। ल अर्को हेरौँ त हामी। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका कहिले जारी भयो? विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका कहिले जारी भयो भन्दा यो 2069 नै भयो है। समकक्षतामा आधारित, समकक्षता भनेको सम भनेपछि लगभग लगभग 69मा है, समकक्षता 69मा। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069मा नै भयो। प्रश्न नम्बर 29, पशुपत प्रेसबाट प्रकाशित पहिलो पुस्तक कुन हो भन्दा गोर्खा शिक्षा। पशुपत प्रेसबाट प्रकाशित पहिलो पुस्तक कुन हो भन्दा गोर्खा शिक्षा है। प्रश्न नम्बर 30, शिक्षा सम्बन्धी इश्तिहार कति दफा, इश्तिहारमा कति दफा रहेको छ? इश्तिहारमा है, शिक्षा सम्बन्धी इश्तिहारमा कति दफा रहेको छ? शिक्षा सम्बन्धी इश्तिहारमा कति दफा रहेको छ भन्दा दफा 42। शिक्षा सम्बन्धी इश्तिहारमा कति दफा रहेको छ? दफा 42। शिक्षा सम्बन्धी इश्तिहारमा चाहिँ कति दफा रहेको छ भन्दा दफा 42 है, दफा 42, दफा 42, दफा 42। प्रश्न नम्बर अर्को 31 मा छौँ हामी। स्कुल गोसराको स्थापना कहिले भयो? स्कुल गो भने सम्झिनु, स्कुल गो कहिले? 52मा। स्कुल गो, स्कुल गोस्वारा भनेको स्कुल गो कहिले भन्दा 52मा जाने है। शिक्षा सम्बन्धी इश्तिहार भनेको चाहिँ 1996 को है, यो 42 छ। स्कुल गो कहिले जाने भन्दा 52 सालमा जाने। स्कुल गो भनेपछि स्कुल गोस्वाराको स्थापना कहिले भयो भन्दा विक्रमसम्म 2052मा। स्कुल गो भनेपछि 52मा। उपत्यकामा यो 57 भनेपछि यो 57 देश सम्झिहाल्नु होला। उपत्यकामा 57 र उपत्यका बाहिर 100वटा भाषा पाठशाला स्थापना गर्ने प्रधानमन्त्री को हुन् भन्दा देव शमशेर है। शिक्षाका पिता को हुन्? देव शमशेर हो। त्यही भएर यो यत्रो विद्यालय खोलेका हुन्, त्यही भएर शिक्षाका पिता भनेर सम्झिन्छ है। शिक्षाका पिता को हुन् भन्दा देव शमशेर। किन देव शमशेर भनिन्छ भन्दा यिनले चाहिँ के गरेका भन्दा यत्रो उपत्यकामा 57 र उपत्यका बाहिर चाहिँ 100वटा भाषा पाठशाला स्थापना गरेका थिए। त्यो कारणले यसलाई यिनले शिक्षाका के भनिन्छ? पिता भनिन्छ। धनकुटामा शास्त्र विज्ञान नामक पुस्तकालय कहिले भयो भनेको छ है। धनकुटामा शास्त्र विधान नामक पुस्तकालयको स्थापना कहिले भयो भनेको छ। यसको सही जवाब भनेको चाहिँ 1941 है। धनकुटामा शास्त्र विधान नामक पुस्तकालयको स्थापना, धनकुटामा शास्त्र विधान नामक पुस्तकालयको स्थापना 1941। अर्को प्रश्नमा छौँ हामी।
34मा स्थापित पहिलो सहकारी पाठशाला को रहेछ भन्दा रानी पोखरी पाठशाला को सम्बन्ध कुन विश्वविद्यालयसँग सम्बन्ध छ भनेको थियो है। त्यति बेला कसको सम्बन्ध थियो भनेको छ। 1934मा स्थापित पहिलो यो हो। तपाईँलाई सम्झिन सक्छ। रानी पोखरी पाठशालाको स्थापना कहिले भयो भन्दाखेरि ठ्याक्कै यहीँ छ, दुई तिनवटा क्वेसन यहीँबाट मिल्छ। 1934मा स्थापित पहिलो सहकारी पाठशाला रानी पोखरी पाठशालाको सम्बन्ध कुन विश्वविद्यालयसँग थियो भन्दा वाराणसी संस्कृत पाठशाला। कसरी सम्झिने भन्दा रा बाह्र भनेर सम्झिनुहोस् है, बाह्र भनेर सम्झिनुहोस्। बाह्र भनेको के हो भन्दा यो वाराणसी हो, बाह्रको र छ नि, र न भनेको चाहिँ फेरि रबाट आउँछ, रानी पोखरीसँग सम्बन्धित थियो। प्रश्न नम्बर 35मा छौँ। भाषा पाठशालामा अध्ययन गराउनका लागि निशुल्क वितरण गरेको पुस्तक कुन हो? अक्षराङ्क शिक्षा है। भाषा पाठशालामा अध्ययन गराउनका लागि, भाषा पाठशालामा अध्ययन गराउनको लागि निशुल्क वितरण गरेको पुस्तक कुन हो? अक्षराङ्क शिक्षा। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ। यसो सबै साथीहरूलाई लाइभ आउन के गर्नुहुन्छ भन्दा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, अनि त्यसपछि तपाईँको विभिन्न फेसबुकका ग्रुपहरूमा चाहिँ सेयर गरिदिनु होला। त्यति गर्नुभयो भने चाहिँ तपाईँहरू लाइभमा जोडिन मिल्छ र हाम्रो च्यानललाई सब्सक्राइब गरिसकेपछि घन्टी बजाउनु भयो भने 8 बजे हामी लाइभ आउँछौँ है। केटाकेटी पढाउनको लागि खोलेको किताब तर्जुमा अड्डाको स्थापना कहिले भएको छ भनेको छ। यसको विक्रम सम्वत किताब तर्जुमा भन्दा बित्तिकै 60 सम्झिनु है। किताब हाम्रो के हो? साथी हो। किताब तर्जुमा भनेपछि किताब हाम्रो के हो? साथी हो। किताब हाम्रो के हो? साथी हो। किताब तर्जुमा भनेपछि किताब हाम्रो के हो? साथी हो। त्यही भएर साथीमा स्थापना भयो है किताब तर्जुमा। 37 दिवा खाजा कार्यक्रमको सुरुवात कहिले भएको थियो? 67-68मा। दिवा खाजा 67-68मा। सर्वप्रथम विद्यार्थी भर्ना अभियान मनाउन कहिलेदेखि सुरु गरिएको छ? ल भन्नुहोस् त। सर्वप्रथम विद्यार्थी भर्ना अभियान मनाउन कहिलेबाट सुरु गर्यो भन्दा 61बाट है। 61 भनेपछि 61 साथीबाट चाहिँ हामीले विद्यार्थी भर्ना गराउन एक साथीबाट गराउन, त्यसै सम्झिनुहोस् है। शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना 2050। शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना 2050। औपचारिक शिक्षा परिषदको स्थापना 13। ए औपचारिक शिक्षा परिषद भन्नु भने चाहिँ तपाईँको हेर्नुहोस् है, परिषद भन्दा बित्तिकै यो 50मा हो है। औपचारिक शिक्षा परिषदको स्थापना है, तपाईँको औपचारिक शिक्षा परिषदको स्थापना 2050। नेपाल सरकारले प्राथमिक तहमा भर्ना हुँदा हो है, हुँदा भएछ, हुँदा जन्मदर्ताको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने निर्णय कहिलेदेखि गराएको छ भन्दा 49 11 महिना 4 गते, 49 11 महिना 4 गते है, 49 11 महिना 4 गते, 49 11 महिना 4 गते, 49 11 महिना 4 गते। निजी क्षेत्रको पहिलो विश्वविद्यालय कुन हो? निजी क्षेत्रको काठमाडौँ विश्वविद्यालय। काठमाडौँ त निजी हो नि त, सम्झिनुहोस् है। काठमाडौँ विश्वविद्यालयको निजी कहिले रहेछ भन्दा तपाईँ काठमाडौँ विश्वविद्यालय भनेको चाहिँ यो निजी क्षेत्र रहेछ है। शिक्षाशास्त्र अध्ययन संस्थानलाई शिक्षाशास्त्र अध्ययन संकायमा कहिले परिणत गर्यो? पहिला सुरुमा चाहिँ शिक्षाशास्त्र अध्ययन संस्थान थियो, त्यसलाई चाहिँ शिक्षाशास्त्र अध्ययन संकाय हेर्नुहोस् है, शिक्षाशास्त्र अध्ययन संकाय, यो संकायमा अध्ययन संस्थान थियो पहिला, यो संस्थान थियो, पछि के भयो? संकाय बनाइयो। जस्तै एजुकेसन हुन्छ नि, हो त्यो 2043मा यस्तो काम गर्यो है, 2043मा। प्रश्न नम्बर 44, विशेष शिक्षा परिषदको गठन कहिले गर्यो? विशेष शिक्षाको गठन भनेको चाहिँ 2030मा है। प्रश्न नम्बर 45, देशभर एउटै पाठ्यक्रम लागू गर्ने कार्यको थालनी कहिलेबाट भयो? 28बाट। देशभर एउटै पाठ्यक्रम 28, देशभर एउटै पाठ्यक्रमले 28 अठाकै छ नि त, त्यही भएर सम्झि सूत्र बनाइदिनु त। अनि शिक्षण महाविद्यालयमा एमएड पढाइ सुरु कहिलेदेखि भयो भन्दा 2022मा। एमएड पढाइ बाई बाई, एमएड पढाइ बाई बाई, एमएड पढाइ बाई बाई भनेपछि 22 है, एमएड पढाइ बाई बाई भनेपछि 22 है, त्यसरी सम्झिन सकिन्छ। ल प्रश्न नम्बर 47मा छौँ हामी। प्रश्न नम्बर 47 यस प्रकारको छ, कहिलेदेखि शिक्षा मन्त्रालयले नियमित रूपमा तथ्याङ्क सङ्कलन र प्रकाशन गर्न सुरु गरेको हो भनेको छ विक्रम सम्वत 2021। कहिलेदेखि शिक्षा मन्त्रालय हेर्नुहोस् सूत्र तथ्याङ्क 21 भन्ने सम्झिनु, तथ्याङ्क 21, शिक्षामा चाहिँ तथ्याङ्क 21, 21 भनेको 21 है। औपचारिक शिक्षा परिषदको स्थापना औपचारिक 2050, सूत्र औपचारिक शिक्षालाई खाएर 50, औपचारिक शिक्षा परिषद औपचारिक शिक्षा परिषद भने 50 भनेको चाहिँ 50, हेर्नुहोस् है, 50 भनेको 50, औपचारिक शिक्षालाई खाएर 50 भनेको 50 भनेको 50, औपचारिक शिक्षाको परिषदको 50 सम्झिनुहोस् 2050 है। कहिलेदेखि लागू हुने गरी प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तवरबाट प्रकाशित गरेको थियो? 2016 1 महिना गते है। कहिलेदेखि लागू हुने गरी प्राथमिक स्कुलको पाठ्यक्रम सरकारी तवरबाट प्रकाशन गर्यो? पहिला निजीबाट गरिन्थ्यो भने पछि के गर्यो? सरकारीबाट गरियो हो। कहिलेदेखि गरियो भनेको है हो। कलेज अफ एजुकेसनको स्थापना कहिले भएको? कलेज अफ एजुकेसनको स्थापना 2013 भाद्र तपाईँको 24 गते। अरू धेरै प्रश्नहरू छन्, पछि हामीले यसलाई प्रश्नहरू राख्छौँ। आज अलिकति बिजी भएको कारणले मैले यति प्रश्नहरू राखेँ। कलेज अफ एजुकेसनको स्थापना कहिले भयो भन्दा 2013 भदौ 24 गते। कलेज अफ एजुकेसनको स्थापना 2013 भदौ 24 गते स्थापना भएको थियो। आजलाई यति गर्छौँ। अन्तिमसम्म हेर्ने साथीहरूले मी भनेर लेख्नु होला। कृपया भोलि हामी क्विज पनि खेल्छौँ। अब बिस्तारै बिस्तारै हामी जुमबाट पनि क्लास लिन्छौँ। जुमबाट क्लास पनि लिन चाहनुहुन्छ भने कृपया यो वाट्सएप नम्बरमा तपाईँ जोडिनु होला। एकदमै सस्तो मूल्यमा चाहिँ हामी 5-6 महिनालाई 5-6 महिना पढाउँछौँ। तपाईँको मात्र 1000 रुपियाँमा 5-6 महिना पढाउँछौँ। यसको लागि चाहिँ तपाईँले यो वाट्सएप नम्बरमा म्यासेज गर्नुभयो भने हामी जुमबाट पनि क्लास दिइराखेका छौँ। र सबै साथीहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभएको भए thank you so much. आजको क्लास यति गरौँ। यदि तपाईँ क्लासमै जोडिन चाहनुहुन्छ भने हामी 8 बजे चाहिँ लाइभ आउँछौँ युट्युबमा। युट्युबमा जोडिन 8 बजे जोडिनु होला र तपाईँ क्लास लिन चाहनुहुन्छ भने कृपया यो नम्बरमा म्यासेज गर्नुहोला है।